यति बेला म चाहिँ फेदीखोला गाउँपालिका वडा नम्बर 2 रङ्गशालामा रहेको छु। आज चैते दसैँको माहौलमा दिउँसो पानीले चाहिँ एकदमै बिजोग अवस्था बनाइरहेको हामीले देख्न सक्छौँ। यहाँ पुरै हिलै हिलो भएर हिलाम्मे दृश्य हामीले देख्न सक्छौँ। गाडीहरू पुरै हिलोमा डुबिरहेका छन्, मानिसहरू पनि पुरै भिजिरहेका छन्। कसैले कुर्ची ओढ्ने, कसैले छाता ओढ्ने, कोही चाहिँ भिज्ने, यस्तै भइरहेको छ। र आजको भलिबल प्रतियोगिता फाइनल पनि त्यत्तिकै स्थगित भइरहेको छ, किन भन्दा एकदमै हिलै हिलो छ, खेल्न सक्ने अवस्था पनि छैन। र म यति बेला तपाईँहरूलाई यो रङ्गशालाको दृश्य देखाइरहेको छु र के छ कस्तो छ माहौलहरू, यहाँको अवस्थाहरू के छ म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ यस्तो पानी परे पनि यहाँनिर आइसक्रिम पनि बेचिराख्नु भएको छ दाइले चाहिँ। नमस्कार हजुर, यहाँ के के बेच्नु भएको छ? आइसक्रिम बरफहरू के के बेचिरहनु भएको छ अहिले?
भयो सर, पानी परेर गयो, काम खतम भयो।
ल ल, ठिक छ ठिक छ, आफ्नो व्यापार गर्नु होला है। अनि यस्तै गरी उहाँनिर तपाईँले खानको लागि खाजा नास्ताहरू, रोटीहरू, तरकारी सबै किसिमका कुराहरू तपाईँले यहाँ खान सक्नुहुन्छ। र मानिसहरू पानी परे पनि आफ्नो इन्जोय गर्न चाहिँ छोड्नु भएको छैन। यहाँ रोटी, अन्डाहरू, तरकारीहरू सबै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। इनर्जी ड्रिङ्क्सहरूदेखि लिएर हरेक कुराहरू, चटपटहरू, पानीपुरीहरू सबै कुराहरू छ यहाँनिर। र यहाँ खेल्नको लागि हाम्रो बालबच्चादेखि ठुलो बडाहरू, हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू सबै खेल्न सकिने यो खालको खेल टार्गेट नम्बरमा टार्गेट लगाउने र त्यसपछि चाहिँ यहाँ पैसा लगाएर निशाना लगाएपछि तपाईँले 50को डबल जित्न सक्नुहुन्छ। ल खस्यो है, खस्यो। ए लाग्दा लाग्दैन त, बल्ल एउटा लाग्यो, दुई पनि लाग्यो, छ लाग्यो त। यस्तै हो यहाँको खेलहरू देखिसक्नुभयो साथीहरू। अनि अरू के के छ यहाँको अवस्था म देखाउँदै गइराखेको छु तपाईँहरूलाई। यहाँ खेल सँगसँगै तपाईँहरूले आफ्नो मनोरञ्जनको लागि हरेक कुराहरू खेल्न सक्नुहुन्छ भने यहाँ जुसहरू पिउनको लागि पनि तपाईँहरूले यहाँ विभिन्न प्रकारका फलफुलका जुसहरू पिउन सक्नुहुन्छ। यहाँनिर एकजना भ्लगर भाइ पनि यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। र यहाँ विभिन्न प्रकारका फलफुलका जुसहरू देख्न सक्छौँ। यहाँनिर यो स्याउ, ताजा ताजा स्याउ, अनार अनि भुइँकटर, मेवा, सुन्तला, अङ्गुरहरू, खरबुजा, नरिवल पानी पनि छ यहाँ। अनि उखुहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। एउटा गाडीमा यसरी ल्याएर उहाँहरूले जुस चाहिँ बेचिरहनु भएको छ, उहाँ दाईहरूले सर्भिस गरिराख्नु भएको छ। र तपाईँहरूलाई जुस खानको लागि यस्तो विभिन्न प्रकारका फलफुलको जुसहरू पनि खान सक्नुहुन्छ।
अनि यहाँ चाहिँ मैले अर्को एकजना हजुर ब्लगर हो क्या?
हजुर, म चाहिँ भ्लगर पनि हो, साथै टिकटकर पनि हो।
हजुर हजुर, टिकटकर हो तपाईँ?
हजुर,
के टिकटक बनाउनुहुन्छ हजुरले?
मैले अहिले चाहिँ प्रायः जसो गाडीकाहरू बनाउँछु, गाडीका भिडियोहरू।
गाडीका भिडियोहरू बनाउनुहुन्छ?
अनि यति बेला चाहिँ मैले भर्खरै भर्खरै मात्र भ्लग पनि सुरु गर्दैछु।
ए भ्लग पनि सुरु गर्दै हुनुहुन्छ।
हजुर,
के छ तपाईँको नाम?
मेरो फेसबुकमा भीमराज शर्मा छ,
ए हजुर हजुर,
युट्युबमा त भर्खरै सुरुवात गर्दै हो, तर स्याङ्जाले भाइरल भई, टिकटक चाहिँ स्याङ्जाले भाइरल भई हो।
सुरुवात गर्दै हो। ए मैले कतै टिकटकमा तपाईँको यसो अलिअलि हल्का फुल्का यसो कता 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 देखेँ जस्तो लाग्यो मलाई।
अनि भीमराज शर्मा चाहिँ फेसबुकमा छ, अब युट्युबमा पनि बिस्तारै भ्लग आउँदैछ स्याङ्जाले भाइरल भईमा चाहिँ।
ए हजुर हजुर, भाइरल हुनुहुन्छ क्या तपाईँ टिकटकमा?
टिकटकमा चाहिँ लगभग भन्नै पर्यो, अब अहिले भर्खरै 8000 पुगेछ, मेरो धेरै समय भएको छैन।
कति कति छन् तपाईँको फलोवर्स? ओहो लगाइछ, मभन्दा चाहिँ उहाँ एकदम धेरै भाइरल हुनुहुँदो रहेछ, किनकि मलाई चाहिँ हल्का जितिसक्नु भएछ होइन।
अनि
ल गाइस, मलाई यो चाहिँ टिकटकमा हाल्नुहुन्छ कि तपाईँले फेसबुकमा?
मैले यो चाहिँ युट्युबमा हाल्छु अनि फेसबुकमा पनि हाल्छु।
हजुर हजुर। ओहो राजीव दाई,
अस्ति भालुपाहाडमा तिमी गरेछौ हो?
हजुर हजुर
तिमी भालुपाहाडमा गरेछौ,
हो।
हजुर, गएको थिएँ म,
के छ?
ए भालुपहाडमा चाहिँ मैले भिडियो बनाइराखेको थिएँ क्या गाडीबाट।
एकदम ठिक छ। दाइले चाहिँ मलाई,
यिनले तिम्रो भिडियो गरिरहेछन् गाडीबाट।
हजुर हजुर हजुर, ए उहाँले हो।
मैले हात हल्लाएको थिएँ नि यसरी।
ए हात हल्लाउनु भएको मलाई।
मैले उसको भिडियो हेरेर तिमीलाई
मैले
ए हजुर हजुर हजुर।
चिनेर त्यसपछि अनि उसलाई भने हिजो बेलुका।
ए हजुर।
अनि किन गएको भालुपहाड?
ए दाइ म यसो भ्लग बनाउन गएको थिएँ भालुपहाडतिर हल्का फुल्का।
फाइनल्ली अब मैले चाहिँ पहिला गाडीमा भिडियो बनाउँदाखेरि देखेको थिएँ, हात हल्लाएको थिएँ होइन उहाँ।
ए हजुर हुनुहुन्थ्यो।
हजुर, त्यो ठ्याक्कै याद पनि भइहाल्यो।
ए ल गाइज, यहाँ चाहिँ हामीले राजीव दाईलाई भेटिसक्यौँ, हाम्रो एकदम चर्चित दाई।
यहाँ चाहिँ दुईजना भ्लगरहरू बिजोग भयो, भिडियो बनाउन पाइएन, कन्टेन्ट छुट्यो, सबैजना पानीमा परेपछि चाहिँ घरतिर जानुभयो भनेर के भन्छौ अनि? यो त मेरो साथी झन् भीमराज।
लगायत यहाँ चाहिँ राजीव दाई चाहिँ
मैले चाहिँ अब यहाँ आइयो होइन, यत्रो देखियो, यति पानी पर्यो, हरेक कुराको समस्याहरू हुँदाहुँदै पनि मानिसहरू यसरी इन्जोय गरिराखेका छन् होइन। अनि फाइनली उहाँसँग भेट भयो, हाम्रो धेरै कुराकानी भइसक्यो होइन। अनि उहाँ पनि अब दुईजना पनि कुराकानी गर्नु, म पनि यसो हेरौँ होइन।
अनि भनेपछि त पानीले बिजोग गरे नि त।
हजुर दाई, रङ्गशालामा रमिता हेर्न आएको, पानीले रमिता देखाइदिइरहेको छ हामीलाई चाहिँ। सो त्यही नै हो।
अब के भन्छ, जाने कि बस्ने?
अब जाने दाई, अब एकछिनपछि हल्का फुल्का यसो यहाँ मान्छेहरूसँग इन्टरभ्यू लिने।
जुत्ता त अनि भिजेको नि त।
हजुर दाई चाहिँ जुत्ता चाहिँ पुरै वाइल्डै खत्तम भइसकेछ।
अनि उहाँसँग चिनजान छ?
हजुर उहाँलाई चाहिँ म आज फर्स्ट टाइम देख्दैछु, उहाँलाई देखेर चाहिँ एकदम खुसी लागिरहेछ मलाई।
अनि मैले त सबै कुरा बताइसकेँ होइन।
मेरो एकदम क्लोज फ्रेन्ड, हामीहरू 8-9 वर्षदेखि सँगै छौँ, बुझ्यौ नि?
ए हजुर हजुर। ए हजुर हजुर हजुर
त्यही भएर मेरो साथी हो नि, तिमीलाई त अब चिनिराखे भाइ, उता चाहिँ मेरो साथी होइन।
हजुर हजुर। ए हजुर, एकदम खुसी लाग्यो हजुरलाई भेटेर।
अनि हजुरको चाहिँ के छ नामहरू?
हजुर मेरो चाहिँ स्याङ्जाली राइडर 07 छ युट्युबमा, राइडर 07
स्याङ्जाली? ए स्याङ्जाली राइडर 07।
07। हजुर। ए हजुरले चाहिँ अस्ति हात हल्लाउनु भएको रहेछ, मलाई एकदम खुसी लागिरहेको थियो त्यो गाडीबाट होइन हजुरले भालुपहाडमा।
ए ल ल। अगाडि बसेको थिएँ, अनि त्यति बेला भिडियो बनाउँदै गएको थिएँ क्या।
हजुर हजुर। त्यो हजुरकै गाडी हो दाजु?
मेरो गाडी चाहिँ होइन, म यस्तो गाडीवालाहरूले चाहिँ मलाई ड्राइभर दाइहरूले धेरैले चिन्नुभएको छ।
ए हजुर हजुर।
घुम्न जाऊँ भन्नुहुन्छ, म हिँड्नै भ्याउँदिनँ।
ए ओके, ल ल दाजु ल।
अब बिस्तारै भ्लगहरू बनाउने कोसिसमा छु क्या म चाहिँ।
हजुर हजुर। ल साथीहरू, मैले चाहिँ यहाँ हाम्रो दाइलाई भेटिसकेँ होइन। दाइलाई पनि सबैजनाले सपोर्ट गर्नु होला र दाइको साथीहरूले पनि मलाई एकदम धेरै सपोर्ट गर्नु होला है। त्यही नै हो। ल हस्, धन्यवाद दाइ।
हुन्छ
ल ल गाइज, यतातिर चाहिँ यस्तो छ, जाऊँ न हिँड्नु, यसो भ्लग बनाउँदै ल हाम्रो।
ल ल।
ल गाइज, म चाहिँ अब यहाँ दाइसँग भ्लग बनाउँदै हिँड्दैछु। अघि चाहिँ म एक्लै थिएँ भने चाहिँ मैले चाहिँ यहाँ फाइनल दाइलाई पनि भेटिसकेँ होइन। ट्याक्क लाएर दुईजना भएपछि चाहिँ एकदम धेरै मजा हुन्छ होइन दाइ?
अब मेरो पनि पहिल्यैदेखि त हो बनाउनलाई, तर भ्लग बनाउन हिँड्न नभ्याउने भएको कारणले गर्दाखेरि अनि मैले गाडीका भिडियोहरू बनाउँथेँ।
हजुर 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 हजुर
अब चाहिँ बिस्तारै भ्लग पनि बनाउने सँगसँगै भनेर बिस्तारै कोसिस गर्दैछु।
हजुर एकदमै। हजुर हजुर। ल ल ठिक छ। ल गाइज, उहाँलाई पनि एकदम धेरै सबैजनाले सपोर्ट गरिदिनु होला होइन। उहाँले चाहिँ भर्खरै भ्लग स्टार्ट गर्दै हुनुहुँदो रहेछ होइन। एकअर्कालाई सपोर्ट गरेर हामी सबैजना अगाडि बढ्नुपर्छ होइन दाइ? त्यही नै हो। ल हजुरहरू देख्न सक्नुहुनेछ यतातिरको नजरिया चाहिँ यस्तो छ होइन। अहिले चाहिँ पानी परेर चाहिँ पुरै वाइल्डै यहाँ उस भइरहेको
पानी परेर पुरै बिजोको अवस्था भइरहँदाखेरि पनि उहाँहरूले चाहिँ पुरै आफ्नो तर्फबाट फुल्ली इन्जोय गरिराख्नु भएको छ। अब केही बेरमा चाहिँ कलाकारको प्रस्तुति पनि रहनेछ। यहाँ विभिन्न प्रकारका विभिन्न चर्चित कलाकारहरू पनि आउनुभएको छ यहाँनिर। त्यसको भिडियो पनि म तपाईँहरूलाई देखाउनेछु। र फाइनल्ली अहिले चाहिँ म यहाँ आइपुग्दाखेरि विभिन्न ठाउँबाट आउनुभएका व्यक्तिहरूले इन्जोय गरिराख्नु भएको छ। यति बेला चाहिँ पुरै यो हिलो तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै यो मेरो खुट्टाहरू पनि पुरै हिलो हिलो भएको छ।
हामी यो मौसमको प्रतिकूलताका बावजुद पनि अब हामी साङ्गीतिक अनुकूलतामा यहाँ जुट्दैछौँ र हामी माझ हाम्रा कलाकारहरू स्टेजमा उपस्थित भइसक्नु भएको छ।
यति बेला चाहिँ म अलिकति बाहिरी माहौल चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु है त।
प्रस्तुत